नमस्ते, म सागर गिरी माछापुच्छ्रे एफएमबाट। यति बेला म पोखरा महानगरपालिका वडा नम्बर 17 को मातहतमा रहेको हिमालयन म्युजियम टोल विकास संस्थाका अध्यक्षज्यूसँग छु। उहाँकै निवासमा उहाँ कन्सल्टेन्सी संस्थामा आबद्ध हुनुहुँदो रहेछ। स्वदेश तथा विदेश कार्यरत सिभिल इन्जिनियरिङ पेसामा कार्यरत हुनुहुन्थ्यो र उहाँ यस टोलको अध्यक्ष हुनुहुन्छ रघुनाथ लम्साल सर। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
सर, यो हिमालयन म्युजियम टोल विकास संस्था कसरी नामाकरण गरियो?
यो टोलमा यो तीनवटा बाटोको बिचमा चाहिँ यो एउटा हिमालय म्युजियम भएको हुनाले र म्युजियम भएको हुनाले र अनि यो हिमालको काखमा भएको हुनाले यसलाई हिमालय टोल के अरे हिमालय म्युजियम टोल विकास समिति नामाकरण गरिएको।
भएको हुनाले? हजुर हजुर, नामाकरण गरिएको हजुर। यो टोल विकास संस्था कहिले दर्ता गर्नुभयो?
यो टोल विकास संस्था पहिला यो घारीपाटन टोल विकास संस्था अन्तर्गत थियो अनि धेरै ठुलो भएको भएर यो पाण्डव टोल विकास समितिलाई अलग बनाएर अनि यो भिन्दै फेरि यो हिमालय म्युजियम टोल विकास संस्था लाई यो बनाएर यो तिनवटा टोललाई चाहिँ यसमा समावेश गरिएको छ।
के अरे हजुर हजुर,
र यो होइन, यो 74 सालमा
सालमा 74 सालमा। टोलमा विकास र सामाजिक कार्यहरू गर्दा टोलवासीहरूको यहाँलाई कतिको सहयोग, साथ र माया छ?
टोलमा केही विकासको कामहरू गर्दाखेरिमा टोलवासीहरूको अत्यन्त सहयोगको खाँचो पर्दो रहेछ।
हो
त्यही क्रममा चाहिँ कसै कसैले अब केही यसो अलिकति बाटो फराकिलो बनाऊ, यो गरौँ, यो गरौँ, पछि आफैलाई फाइदा हुन्छ भन्दाखेरिमा एका दुई साथीभाइहरूले चाहिँ त्यसमा केही अवरोध पनि गरेका हुन् है।
हो हो,
तर प्रायःजसो साथी अब यो टोलका साथीहरूले चाहिँ विकासको कामलाई चाहिँ धेरै सहयोग नै गरेका हुन्।
सहयोग। वडा नम्बर 17 वडा कार्यालय र पोखरा महानगरपालिकाको यो टोलमा कतिको सहयोग र साथ छ विभिन्न सामाजिक कार्य विकासका कामहरू गर्ने बेलामा?
हामीले यो राज्यको तर्फबाट पोखरा उपमहानगरपालिका हुँदाखेरि नै देखि हामीले यो टोलमा कतै पनि खानेपानीको व्यवस्था केही थिएन है। धेरै पटक निवेदन गऱ्यौँ, तर पनि खोइ टोलबाट खासै केही उपलब्धि भएको थिएन।
हजुर
पछि हाम्रा यस टोलका यस क्षेत्रका सांसद रविन्द्र
हजुर
अधिकारी हुनुहुन्थ्यो। उहाँलाई हामीले निवेदन गर्दाखेरिमा उहाँले ल यो बाटो पिचको लागि भनेर धेरै उहाँले चाहिँ सहयोग गर्नुभयो है। अनि यहाँ नगरपालिकामा आएर पनि यो बाटोको लागि चाहिँ विशेष बजेट उपलब्ध गराइदिनु भन्ने निवेदन पनि उहाँले पनि सिफारिस गर्नुभयो है।
हजुर,
र त्यसपछि बल्ल नगरपालिकाले र वडाले चाहिँ अलिक इनिसिएट लिएर काम गरेको भएर हाम्रो यो मुनाल मार्ग टोलको बाटो पिच भयो। अनि यो म्युजियम टोलको पनि यो ढलानको कामहरू चाहिँ त्यसपछि महानगरपालिकाकै सहयोगमा यो 40-60 अन्तर्गतको चाहिँ
बजेटबाट।
बजेटबाट हामीले सम्पन्न गरियो।
यो टोलमा कस्ता व्यक्तिहरूको बसोबास छ?
यो हाम्रो टोलमा अब कस्ता व्यक्ति भन्दा कस्तो जातीय हिसाब किताबबाट
जस्तै अब जातीय हिसाब, अब उच्च ओहदामा भएका, अब सरकारी कार्यालय, निजामती कार्यालय, जस्तै अब नेपाल प्रहरी, नेपाल पुलिस, नेपाल आर्मी
त्यस्ता अब सरकारी काममा आबद्ध भएकाहरू त त्यति खास यहाँ भए जस्तो लागेन। जातीय हिसाब किताबबाट यहाँ हाम्रो टोलमा चाहिँ प्राय गरेर गुरुङहरूको बसोबास धेरै छ है। त्यसपछि अब ब्राह्मण क्षेत्रीहरू त्यो जातीय कुरा भयो होइन।
जातीयहरू त सबै छ।
हो
अरू त अब खासै व्यापार व्यवसायमा लागेका त्यस्ता त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ यहाँ, को बसोबास धेरै छ यहाँ।
को बसोबास छ। हजुरको यो पर्यटकीय क्षेत्र हो, यही बाटो अब पर्यटकहरू आउनु जाने गर्नुहुन्छ र इन्टरनेसनल माउन्टेन म्युजियम पनि यही बाटोमा पर्दछ। त्यस्तो केही अप्ठ्याराहरू छन् र त्यो पर्यटकलाई आउन जानको लागि केही छन्?
यो हाम्रो यो बाटोमा होटलबाट आउने पर्यटकहरू, कति पर्यटकहरू यो साङ्ग्रिलाबाट अनि ग्रान्ड होटलबाट
कुन होटलबाट
घुम्नको लागि
आउने पर्यटकहरू यो बाटो आउने अनि माउन्टेन म्युजियम कता हो भन्दै अनि त्यहाँ पुगेर अनि त्यहाँबाट माउन्टेन म्युजियम यही हो तर यहाँ बाटो छैन भनेर धेरै पर्यटकहरू फर्के है।
फर्किए? हजुर।
अनि त्यो उताबाट बाटो यसरी घुमेर उहाँ परबाट उता सेतीको छेउमा गएर रातो पहिरा पुगेर यता यसरी आउनुपर्छ भन्दाखेरिमा हौ भेरी फार भन्दै त्यसरी धेरै धेरै पर्यटकहरू यहाँबाट फर्के है। र पर्यटकहरूको सुविधाको लागि र यस क्षेत्रको
यहाँहरूले पहल गर्नु भएको छ यो बाटो खोल्नको लागि, अहिलेसम्म गेट खोल्नको लागि कि खोलिदियो भने कि भनेर त्यहाँका सङ्ग्रहालयको व्यवस्थापनसँग कुरा केही गर्नुभयो?
हामीले भनेको छौँ यस क्षेत्र
यहाँले निवेदन दिने, खोलिदिने।
त्यो व्यवस्था सङ्ग्रहालयसँग हामीले सिधै भन्न के अरे समन्वय राख्दाखेरिमा यहाँबाट हुँदैन भन्ने चाहिँ अब यहाँ यो क्षेत्रीय उसबाट चाहिँ हामीलाई यस्तो अधिकार छैन भन्ने कुरा आयो होइन। त्यसपछि हाम्रो त यहाँ यो क्षेत्रको पनि विकास हुने होइन र आउने हाम्रा आन्तरिक तथा बाह्य पर्यटकहरूको लागि पनि धेरै सुविधाको लागि पनि यहाँ राम्रो हुने होइन।
हो, बाह्य पर्यटकलाई सजिलो पनि हुने, सजिलो हुने। हो हो।
त्यस कारणले यो माउन्टेन म्युजियमको यो पश्चिमतिरको गेट र लाई खोलेर यहाँबाट पर्यटक आवत जावत गर्ने बनायो भने यस क्षेत्रका जनताको पनि प्रगति हुने है र पर्यटकहरूलाई पनि सुविधा हुने भएकोले यो गेट सञ्चालन गर्नको लागि हामीले सम्बन्धित निकायमा पहल गर्न खोजेका पनि छौँ।
आवत जावत गर्ने। हो हो।
र हामीले स्थानीय यो वडामा नगरपालिकामा गएर वडामा गएर पनि भनेको हामीले होइन। त्यहाँ भन्दाखेरिमा हामी केन्द्रमा गएर यसको लागि उ गर्छौँ, केही पहल गर्छौँ भन्ने कुरा पनि आएको थियो है, तर त्यतिमै छ अहिले।
अहिलेसम्म यहाँहरूले त्यो वडालाई खबर गरेको या म्युजियममै गएर त्यहाँका व्यवस्थापन पक्षसँग भेटेको कति भयो त? कति वर्ष पहिला, केही महिना अगाडि कुरा हो, केही वर्ष अगाडि कुरा हुन् कि के हो?
त्यो त त्यो करिब एक वर्ष अगाडिसम्म कुरा भएको थियो, त्यसपछि कुरा भएको छैन, त्यसपछि छैन, केही पनि छैन।
त्यसपछि गर्नु भएको छैन?
त्यसको लागि धेरै हामीले कोसिस गरेका छौँ है।
यो भन्नु न, यो बाटो पिच बनाउँदाखेरि गर्दाखेरि
त्यो बाटो पिच बनाउँदाखेरिमा गर्ने बेलामा पनि हामीले धेरै कोसिस गरेका हो, त्यो बेलामा
हो,
दिएनन्,
चाहिँ त्यो दिएनन्
दिएनन्। ए,
भित्रकाले दिएनन्।
यिनीहरूले।
दिएन। यस टोलमा नाली ढलका कस्तो छ समस्या, केही छ कि छैन?
यस टोलमा अब यो बाटो पिच नहुँदै त है यहाँ पानीले पुरा डुबानै हुन्थ्यो है। विद्यार्थीहरू यो एसओएस स्कुलका विद्यार्थीहरू यहाँबाट आउँदाखेरिमा पुरा कपडा खोलेर झोलामाथि बोकेर त्यसरी जानु पर्थ्यो। पछि यो बाटो पिच भएपछि नालाको काम त भयो, नाला अब हाम्रो यो एसओएस स्कुलको कम्पाउन्डबाट कटाएर लानुको लागि चाहिँ त्यहाँ हाम्रो त्यो एसओएस स्कुलसँग पनि धेरै हामीले सम्बन्ध गरेर होइन, त्यहाँ हामीले तपाईँहरूको ठाउँमा पनि हामीले नाला बनाइदिन्छौँ, पुरा यो स्ल्याब हालिदिन्छौँ नालामा भन्ने शर्त गरेर उहाँहरूसँग सम्बन्ध गरेर रिक्वेस्ट गरेर चाहिँ हामीले धेरै परिश्रम गरेर उहाँहरूले एग्री गरेपछि यो नालाको काम काट्ने त नालाको काम त सल्भ भयो है। तर अहिले चाहिँ यो नालामा पानी आएर धेरै ठुलो पानी हुँदाखेरिमा चाहिँ यहाँ स्कुलका बच्चाहरूलाई बगाउने अथवा एकपटक एक दुई पटक झोला पनि खस्यो अरे भनेर स्कुलका प्रिन्सिपलहरू आएर भनिराख्नु भएको छ है। तर पनि यो नालाको काम, नालाको स्ल्याब हाल्ने काम चाहिँ हुन सकिरहेको छैन है, त्यो काम चाहिँ बाँकी छ। अरू हाम्रो यो म्युजियम मार्गमा अलिकति यो हिमालय स्कुलको, हिमालय बोर्डिङ स्कुलकोदेखि लिएर उता रातो पहिरोसम्म अलिकति बाटो पिच गर्ने काम पनि बाँकी छ र नालाको काम पनि त्यतातिर बाँकी छ, गर्नुपर्ने कामहरू त्यता छन् है। तर अहिले वडाबाट त्यति केही उ भएको छैन, सहयोग आएको छैन।
सहयोग आएको छैन? के यहाँले के हो यसरी सहयोग गर्नु पर्यो भनेर केही निवेदनहरू पेस गरेको?
निवेदन हामीले पेस गरेका छौँ। अब अहिले भन्दाखेरिमा यो अहिले यो कोरोनाको यो यस्तो भयावह भएको स्थितिमा अहिले जीवन रक्षाको मात्रै कार्य गरौँ, अरू कुरा केही पनि नगरौँ, पछि फेरि गरौँला भन्ने चाहिँ आश्वासन हामीले वडा अध्यक्षबाट पाइएको छ।
हो हो। यो टोलमा कुनै बाटोघाटो नबनेर अधुरो रहेको केही छ? कुनै बाटो त्यस्तो?
त्यस्तो बाटो नबनेको कुरा चाहिँ मैले अघि भनिसकेँ। यो हिमालय बोर्डिङ स्कुलबाट रातापाइरो चल्ने बाटो भएको छैन, त्यहाँ नाले पनि भएको छैन है। र अरू भएका ठाउँहरू, नाला बनेका ठाउँहरूमा पनि नालाको कभर हाल्ने बाँकी छ है। त्यो कामको लागि हामीले चाहिँ निवेदन पनि दिएका छौँ। त्यो उहाँबाट वडाबाट हामीले आश्वासन पाएका छौँ।
अबको दिनमा यहाँहरूको केही भावी योजनाहरू अथवा केही विकासका कामहरू केही छ त्यस्तो?
अबका दिनमा अब विकासका कामहरू त अब यी इलेक्ट्रिसिटीका पोलहरू, तारहरू चाहिँ अन्डरलाइन गर्ने यताउता यी सबै कामहरू बाँकी छन् है, ती सबै हुन बाँकी छन्। अब आउँदाखेरिमा समयले कस्तो कस्तो माग ल्याउँछ होइन, त्यो अनुसारको चाहिँ माग अनुसार हामीले गर्ने काम कन्टिन्यू राखिरहेको छौँ।
गर्दै गइराख्नु भएको छ। हो। अन्तिममा माछापुच्छ्रे एफएम मार्फत सुनेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
सुनेर बस्ने सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ यो हाम्रो यहाँको वस्तुस्थिति यस्तो छ है, यस्तो छ। हामीले हाम्रो आवश्यक कुराहरू चाहिँ मैले भनिसकेँ यहाँ होइन, र त्यसको लागि अब परेको बेलामा केही सहयोग गरिदिनु हुन होइन, र यहाँहरूले धैर्य गरेर हेरिदिनु भएकोमा धेरै धन्यवाद भन्न चाहन्छु।
हो। हुन्छ, हस्, धन्यवाद। हस् हस्।
हस्, नमस्कार।